यो कोको कोला हुन्छ नि, कोकको क्रेजी मान्छे म। अनि यो मोमो, चाउमिन, चटपटे यो चाहिँ नभई नहुने क्या मलाई। र जब कि 2020मा म चाहिँ अलिकति यो फलफुल सिद्धिँदाखेरि फेरि म सुन्तलाको काम गर्थेँ क्या, डिलरको काम त्यो चाहिँ म चाहिँ काउन्सिलिङ गर्ने काम गर्थेँ है। फलफुल खाँदै कफीहरू बाहिर बजारमा नेसकफी खाइराख्ने है। खाँदै जाँदा त मेरो स्वास्थ्य त कति छिटो गुमिसकेको रहेछ, खराब भइसकेको रहेछ भन्ने चाहिँ पैसा कमाउने चक्करमा है गुमेको मलाई थाहै पत्तै भएन क्या। जब कि 2020मा म कुवेत भन्ने ठाउँ दुबईको लागि इन्टरभ्यू दिनु गएको थिएँ है। कुवेत भन्ने ठाउँ पुगेँ। कुवेतमा म गएको 35 दिनमा मेडिकल गर्दाखेरि है 30 जनाको लट गएको है, सबैभन्दा फास्ट काम गर्ने त्यो कम्पनीमा मै थिएँ होला है, क्लिनर कम्पनीमा गएको। तर रोगले भनेको सबभन्दा सुरुमा चाहिँ मेडिकल नम्बर 1 टपमा बिग्रिनु असफल भएको कुवेतमा रहनु नसक्ने चाहिँ मै परेँ क्या त्यसमा। र मलाई चार चारचोटि कुवेतमा चार चारचोटि मेडिकल गऱ्यो है। मेरो भिडियो एक्सरे मात्रै 3 खेप। र के के रोग भन्नुहुन्छ भने है, कुवेतमा पुगिसकेपछि नेपालमा थाहा नभएको है, ग्यास्ट्रिक त अलरेडी थिँदै थियो नेपालमा हुँदाखेरि नै है। हिँड्दाखेरि यो साइडमा चाहिँ एफएनटी भएको जस्तो अलिक छिटो छिटो फास्ट फास्ट हिँड्दाखेरि चाहिँ यहाँ घोचे जस्तो महसुस हुन्थ्यो क्या, ढुङ्गा पत्थर जामेको जस्तो। त्यो अहिले पत्थरै आउँदाखेरि धेरै यस्तोमा दुखेर चाहिँ दिदीबहिनीहरूलाई जसलाई पनि गाह्रो हुन्छ नि हिँड्नु, त्यस्तो हुन्थ्यो है। त्यो चाहिँ थियो मलाई। तर जब कुवेतमा मेडिकलमा चाहिँ के भयो भने मलाई कम्पनीले चाहिँ जस्तै तपाईँ हामी यहाँनिर होइन छौँ, विदेशमा होस् यहाँ होस्, तपाईँ हामी अस्वस्थ रोगी भएपछि चाहिँ कसैले पनि मन पराउँदैन क्या तपाईँ हामीलाई चाहिँ। इभन कम्पनीले मात्रै नभएर घरको फ्यामिली परिवार छरछिमेकी कसैले पनि माया गर्दैन क्या यदि तपाईँ हाम्रो स्वास्थ्यमा चाहिँ खराब आइसकेपछि चाहिँ है। किनभने यदि हामी स्वस्थ छौँ भने सबैले माया गर्छ, सबैले मन पराउँछ। हामी चाहिँ घाइते भएर थलो परेर बस्यौँ भने सबैको आफ्नो काम हुन्छ होइन। सधैँभरि बिमारीलाई कुरेर सबै बिमारी भएर बसेर त घर व्यवहार चलाउनलाई पनि गाह्रो हुन्छ है। र विदेशमा त झन्, नेपालमा त त्यस्तो, विदेशमा त झन् ल तपाईँको किडनी गइसकेको छ, हार्टको समस्या रहेछ, तपाईँलाई टिबी पनि भइसकेको छ, तपाईँको किडनी पनि गइसकेको छ, फेल भइसकेको छ, तपाईँ तत्काल नेपाल जानुपर्छ भनेपछि चाहिँ मैले उहाँलाई त्यो रिपोर्ट चाहिँ मलाई त्यो बोसले सुनाएन है। त्यसपछिबाट चाहिँ मलाई अरू अरूले चाहिँ सुनायो क्या, तपाईँको त यत्रो समस्या आएको रहेछ, नभनी नहुने। मैले रिक्वेस्ट गर्दा गर्दा मलाई चाहिँ साइडमा लगेर, बहिनी तपाईँको यत्रो समस्या रहेछ, त्यही भएर तपाईँलाई चाहिँ बिदा गर्दैछ। अब उहाँ त मर्नु दिनु भएन त होइन, कम्पनीलाई त गाह्रो पर्छ। त्यस्तो समस्या झेलेर मैले एयरपोर्ट पुगेको मान्छे, तर मैले यो डिएक्सनको सिस्टममा चाहिँ मलाई हेटौडाको फुलमाया ब्रोन म्याडमले चाहिँ मलाई दिदीले चाहिँ जोइन गराइसक्नु भएको थियो है। र हाम्रो हेमु सुब्बा प्याक दिदीले चाहिँ उहाँले मलाई धेरै सल्लाह सुझाव यो डिएक्सनमा जोइन हुने र मैले प्रत्येक शुक्रबार शुक्रबार चाहिँ कुवेतको मालिया डिएक्सन अफिसमा चाहिँ मिटिङ चाहिँ एटेन्ड यसरी नै प्रोग्रामहरू हुन्थ्यो होइन। सेमिनार चाहिँ मैले एटेन्ड गरिसकेको थिएँ र मलाई चाहिँ धेरै यसले चाहिँ अलिकति राम्रो हुन्छ भन्ने विश्वास भइसकेको थियो। र मैले यहाँनिर यहाँ चाहिँ आरजी र जेल मात्रै छ है। यो आरजी र जेल हेर्नुहोस्, यो हेर्दाखेरि यस्तो अनपत्यौरो देखिन्छ होइन। यो भनेको चाहिँ तपाईँ हाम्रो जीवन हो, सिङ्गो शरीर हो मानव शरीरको लागि चाहिँ। यो चाहिँ पञ्चतत्त्वले बनेको एउटा पञ्च, हाम्रो त शरीर पञ्चतत्त्वले बनेको है, पञ्च अमृत हो है यो तपाईँ हाम्रो स्वास्थ्यको लागि चाहिँ। र यो मोरेन्जी जुस, यो तिनवटा बोकेर मलाई एयरपोर्टमा पुऱ्याइसकेको पनि होइन, मलाई धेरै साथीभाइहरूले चाहिँ अब रोगी मान्छे, अब यो किडनी गइसकेको मान्छे त नेपाल पुगेपछि त बाँच्छ कि बाँच्दैन, केही ग्यारेन्टी हुँदैन थियो नि त त्यतिखेर चाहिँ। किडनी फेल हुनेहरू त अब बाँच्दैन भनेर मान्छेले भनेर होपलेसले पनि त्यतिखेर अब उपचार पुग्नु सक्यो भने त त्यो बाँच्ने सम्भावना पनि थियो होला सायद होइन। नपुग्ने आर्थिक नाजुक भएको त कहाँबाट बाँच्नु होइन, सबै आर्थिकको कमी कमजोरीले गर्दा प्रवासीको होइन्छ होइन। हो, त्यो समयमा चाहिँ मैले यो तिनवटा प्रडक्ट चाहिँ कन्टिन्यू दिएँ होइन, खाएँ। र त्यो एयरपोर्टबाट मैले चाहिँ जब कि क्यान्सरदेखि मुनिको चाहिँ डिएक्सनको यहाँ रेसी मसरुम पाउडर चाहिँ, मसरुम पाउडर भने पनि एउटै र यो आरजी जेल भने पनि एउटै है। क्यान्सरदेखि मुनिको व्यक्तिहरू जो पनि यो खाएपछि चाहिँ निको हुन्छ भनेर चाहिँ पुरानो दाजुभाइ दिदीबहिनीहरूले मलाई सल्लाह दिनुभएको थियो र मैले मिटिङमा पनि बुझिसकेको थिएँ। र मैले चाहिँ सबभन्दा सुरुमा चाहिँ साथीभाइहरूबाट नै मैले यो प्रोडक्टहरू चाहिँ उनीहरूलाई चखाउन सुरु गरेको थिएँ। एउटा सानो टुथपेस्ट सुरुमा, त्यसपछि कफीबाट होइन,
त्यो ननिकाल्नु।
यो टुथपेस्ट म देखाउँथेँ तपाईँहरूलाई।
झिक्नु नमिल्ने रहेछ है। टुथपेस्ट, ज्ञानुजी टुथपेस्ट डेक्सन कम्पनीको, त्यो चाहिँ दाँत दुख्नेहरूको लागि अत्यन्तै राम्रो थियो। त्यो देखाउनु सुरु गरिरहेको थिएँ र मैले यो एकजना साथी प्रेसर हुने साथीलाई यो खुवाएको 15 दिनपछि राम्रो रिजल्ट आएको थियो। र एउटा मसँगै उडेको साथीलाई चाहिँ मेन्सुरेन्सको समस्या, 6 महिना उहाँलाई चाहिँ महिनावारी नभएको है, शुद्ध नेपालीमा भन्नुपर्दा, किनभने यहाँ बुझाउनु पर्ने हुन्छ, सबैले त अब इङ्ग्लिस बुझेको हुँदैन होइन, हामी जस्तो गाउँमा बस्यौँ त्यस्तै बोली त बोल्नु पर्यो। यो मोरिन्जी जुस खुवाएको 10 दिनमा उहाँलाई ब्लिडिङ भयो है, महिनावारी भयो र मैले त्यसरी रिजल्ट पाइसकेको थिएँ। र म कुवेतीको घरमा यही तिनवटा प्रोडक्ट एयरपोर्टबाट म भागेर, कुवेतमै भागेर इलिगल रूपमा मैले 4 देखि 5 वर्षसम्म चाहिँ कन्टिन्यू यो प्रोडक्टहरू युज गर्दै जाँदाखेरि म आएर नेपालमा आएर 2-3 खेप मैले होल बडी चेकअप गराएँ होइन। त्यो मेरो किडनी फेल भएको किडनी का सबै रिकभर, म अहिले त्यो फेल पनि छैन होइन, मेरो 100मा 100 म ठिक भइसकेको छु। म शरीरमा मासु चाहिँ यसो सानैदेखि म यस्तै हो है। अहिलेसम्म मलाई कुनै पनि मैले एउटा ट्याब्लेट पनि खानु परेको छैन है। त्यही भएर यो चाहिँ म चाहिँ आफ्नो जति पनि दाजुभाइ आफन्तहरूलाई बताउँदाखेरि उहाँहरूले प्रयोग नगरे तापनि यो चाहिँ म चाहिँ प्रयोग मैले चाहिँ दैनिक मेरो भान्सामा चाहिँ मैले यो गरिरहेको छु। यसको तेलहरू पनि म इन्डियातिर जान्छु ल्याउँछु होइन, यो कम्पनीले उत्पादन गरेको। र धेरै दाजुबहिनीहरूलाई बताउँदै जाँदा उहाँहरूको धेरैको समस्या पनि ठिक भइसकेको छ। र मैले कुवेतमा पनि 15-20 जना दिदीबहिनीहरूलाई चाहिँ यो खाने सल्लाह दिँदाखेरि चाहिँ अहिले एकजना दिदी मेरो मुनि हुनुहुन्छ, उहाँ अहिले स्टार रुबी निक्लिसक्नु भएको छ, उहाँ 60 वर्षको छ। सिङ्गो उहाँले 3 तला घर ठुलो त्यत्रो कुवेतीको घरमा खाना बनाएर दिएर त्यत्रो परिवारलाई 60 वर्षको दिदीले पनि पुरा काम गरिराख्नु सक्नुभएको छ यही चिज खाएर। र यहाँनिर हाम्रो धेरै लिडर सरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि समय दिनुपर्ने हुन्छ। तपाईँहरूले स्वास्थ्य नै सबैभन्दा ठुलो अमूल्य धन हो होइन। अहिले म अस्ति मात्रै धरान गएको है, यो मोबाइलमा यो पब्जी गेम खेलेर 410जना बच्चाहरू चाहिँ त्यो छाता चोकमा चाहिँ त्यो नानीहरूको पुरा माइन्ड ब्रेन खत्तम गइसकेर चाहिँ त्यस्तो ठाउँमा चाहिँ राखेको रहेछ क्या त्यो बच्चा। मैले चाहिँ एउटा बच्चालाई गाडीमा भेटेँ है, हात यस्तो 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 गएको छ। प्लिज तपाईँहरू आफ्नो बच्चाहरूलाई यदि माया गर्नु चाहनु त बच्चालाई सबैले माया गर्नुहुन्छ होइन, यो मोबाइलबाट र चाउचाउ जङ्क फुडबाट चाहिँ तपाईँहरूले छुटाउनु होला है। सानोदेखि नै मोबाइल साथी दिएको रहेछ है। यो बाबुलाई के भएको भन्दाखेरि चाहिँ उहाँले भन्यो, डक्टरले पनि यो बच्चालाई चाहिँ मोबाइल धेरै दिएर चाहिँ उहाँको दिमाग गइसकेको छ भन्यो। मेरो बच्चा 4 वर्षदेखि यस्तो रोग झेलिराखेको छ, मैले बोलाउँदा मात्रै बोल्छ, जोसुकैले बोलाउँदा बोल्दैन भन्थ्यो है। बाबु चाहिँ 10-11 वर्षको होइन। मैले वरपर हिँड्दाखेरि हाम्रो दमक स्टोकिसमा पनि एकचोटि 17 वर्षको भाइ त्यस्तो नै आएको थियो। यो प्रोडक्ट किन्नु खोज्दाखेरि नकिन्नु मम्मी नकिन्नु, त्यो पैसा किन्नेले त मोबाइल आउँछ भनेर त्यो बच्चाले जिद्दी गरेर प्रोडक्ट लगेन है। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ यसरी अब घर दैलो कार्यक्रम हाम्रो छत्र सरले चाहिँ यहाँनिर आज राम्रो तपाईँहरूलाई चाहिँ एकदमै यहाँनिर ल्याएर चाहिँ केही स्वास्थ्य सम्बन्धी विषयमा यो चिजहरू चाहिँ यसले चाहिँ के गर्दो रहेछ अहिलेको खानपानमा भन्ने कुरा चाहिँ बुझाउनलाई तपाईँहरूलाई यत्रो दुःख गरेर चाहिँ उहाँ सरहरू पनि बिर्तामोडदेखि कत्रीदेखि गच्छियादेखि टाढोबाट चाहिँ आइराख्नु भएको छ है। पक्कै पनि तपाईँ हामीले केही कुरा सुनेर बुझेर तपाईँ हामीले एकजनालाई बताउँदाखेरि एकले अर्को अर्कोलाई अर्कोलाई गर्दै बताउँदै जाँदा तपाईँ हामीले चाहिँ घरको भान्सा परिवर्तन गर्नु सक्यौँ भने चाहिँ तपाईँ हामीले चाहिँ पक्कै पनि जीवनमा उन्नति प्रगति गर्न सकिन्छ होइन। अहिले भनेको धेरै चाहिँ अहिले हामी चाहिँ हस्पिटलमा अस्ति भर्खरै म गएर आउँदाखेरि सब फोक्सो ड्यामेज, फोक्सो ड्यामेज, यत्रो यत्रो बाकेट बोकेर है, त्यो ब्लड हो, कस्तो कस्तो बिमारी क्या, जस्तै मै हुँ भने बिल्डरहरू जस्तै मै हुँ भनेर घमण्ड गर्नेहरू पनि हस्पिटलमा पुगेपछि चाहिँ नर्भस क्या। मृत्युलाई कसैले जित्न सक्दैन है, समयलाई कसैले किन्न सकिँदैन। हामी पैसाको पछि लाग्नुभन्दा पनि पहिला हामीले आफ्नो स्वास्थ्य बनाउने पछि लागौँ है। जति पनि यहाँ यस हलमा आमा बुवाहरू उपस्थित हुनुहुन्छ, केही बुझेर सिकेर तपाईँहरूले पनि फलो गर्नुहोला भन्दै म चाहिँ अहिलेको भनाइ चाहिँ यहीँ राख्न। कथाहरू व्यथाहरू धेरै छ, म कुनै समय भन्ने छु। हाम्रो यहाँ लिडरहरूबाट पनि तपाईँहरूले चाहिँ केही ज्ञान पाउनुहुनेछ होइन। कुवेतीको घरभित्र बस्दै काम गर्दै मैले यति गाह्रो थियो है, मैले चाहिँ यो चिज सिक्नलाई सुन्नलाई चाहिँ यस्तो सजिलो भएको भए त अहिले त म त संसार खुल्ला आकाशमा एउटा पन्छी झैँ उड्न पाएको छु कि आफ्नो देशमा आएर त खुसी लाग्छ। यो चिज खानलाई मैले यो चिज उयो गर्नलाई त्यतिखेर कोरोनाको टाइममा लुकेर ल्याउनु पर्ने है, तल होम डेलिभरी आउँथ्यो, तल गएर म्याडमलाई यस्तो मेरो चिज आउँदैछ है भनेर यो चिज रिसिभ गरेर खानुपर्ने।
फोन चलाउनु दिँदैन थियो है। टोइलेटमा गएर ब्लुटुथ जोइन गरेर कनेक्ट गरेर यसको विषयमा सुन्नलाई, यो कसरी खानुपर्ने हो भनेर राम्रो बुझ्नलाई चाहिँ, क्लियर बुझ्नलाई चाहिँ टोइलेटमा गएर चाहिँ मैले फोन चलाउँथेँ है। म्याडमहरूले सुन्छ कि भनेर त्यहाँ गएर चाहिँ मैले मिसिनहरू कपडाहरू धुँदै, त्यहाँनिर टोइलेट बाथरुममा अब लुगाहरू कपडाहरू धुँदै, उनीहरूको कपडाहरू धुँदै त्यसरी बुझेर सिकेर चाहिँ म चाहिँ स्टार एजेन्ट घरभित्रै बसेर स्टार रुबी स्टार डायमन्ड चाहिँ म नेपालमै आएर बनेको हो है। अहिले चाहिँ मेरो काम भनेको नै यो एउटा समाजसेवी, पहिला त मैले जानेको थिएन होइन, यस्तो चिज खाँदाखेरि चाहिँ दाजुभाइ दिदीबहिनी हो ठिक हुँदो रहेछ है भनेर हिँड्ने काम मात्रै मेरो अहिले प्राय हुन्छ होइन। किनभने हामी अशक्त भयौँ भने चाहिँ सबैको हेला अहिले धेरै वृद्ध बुवा आमाहरू हुनुहुन्छ, तपाईँहरूको कसैले छोराछोरी बुहारीले समय तपाईँहरूलाई दिएको छैन। हेर्नुहोस्, आमा बुवाहरूको लागि झन् यो चाहिँ तपाईँहरूको सहारा भनेको नै यो है। यो खाइदिनु भयो भने चाहिँ तपाईँहरूलाई छोरा बुहारीले दिसा पिसा सोरी राख्नुपर्ने त्यति छिटो पर्दैन है। यो खाइराख्नु भयो भने चाहिँ तपाईँहरू 80 वर्ष 90 वर्ष 70 वर्ष पुग्नुभयो भने चाहिँ 80 85 90 वर्ष चाहिँ फिक्स बाँच्नुहुन्छ है। यो चाहिँ एउटा तपाईँ हाम्रो खाना हो। यो खानालाई चाहिँ सबैले खाइदिनु होला भन्ने एउटा अनुरोध गर्न चाहन्छु। म तपाईँहरूकै चेली है, तपाईँहरूकै नातिनी, तपाईँहरूकै छोरी है भन्दै बिदा हुन चाहन्छु। हाम्रो म्यामहरू भर्खर आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम सम्मान गर्न चाहन्छु। हाम्रो बिपी सर पनि आइपुग्नु भएछ, ल खुसी लाग्यो है भन्दै बिदा हुन चाहन्छु। नमस्ते, गुड मर्निङ डिएक्सन।